यहाँ आउन खोजेको छु। मलाई धेरै भाषण गर्न पनि आउँदैन र पनि मैले आफूले लागेका भोगेका कुराहरू, मैले इतिहासका कुराहरूलाई चाहिँ पढेको आधारमा मैले यहाँहरूसँग कुरा राख्ने अनुमति खोजेको। र एकजना बजैले भन्नुहुन्थ्यो, बाबु 7 सालको कुरा गर्छौ, 46 सालको कुरा गर्छौ, तिम्रो वर्ष कति वर्ष पुग्यो बाबु, कति सालमा जन्मेको भन्नुहुन्थ्यो। हामी पढ्नुपर्छ, पढेपछि इतिहास थाहा हुन्छ। यहाँहरूले पनि इतिहास पढ्नु जरुरी छ। लखन थापामगरको विषयमा धेरैजनाले सुन्नु भएको छ, तर धेरैजनाले सुन्नु भएको छैन। सुन्नु भएको छ तर खास लखन थापामगर के हो त भन्ने कुरा बुझ्नु भएको छ, बुझ्नु भएको छैन। त्यसैले इतिहास पढ्न जरुरी छ भनेको। हामी काठमाडौँ गयौँ आन्दोलनमा, लखन थापामगरलाई प्रथम सहिद घोषणा गर, घोषणा गर भन्दै हामी चिच्याएर हिँड्यौँ, कराएर हिँड्यौँ। तर के का लागि हिँड्यौँ त? खास उसको इतिहास के हो त्यो कुराहरू पढ्न जरुरी छ। क्याप्टेन लखन थापामगर भनेर एउटा बुक छ, त्यो बुक पढ्नु होला। उसले चाहिँ राणा शासन विरुद्ध आफ्नो एउटा सेना तयार गरेर उसले राणा शासन विरुद्ध कदम चलाएको मान्छे हो। त्यत्तिकै शहीद भएको होइन। यो पछिल्लो संविधान, संशोधित संविधानले लखन थापाले प्रथम शहीद घोषणा गरेको छ, तर मान्यता दिएको छ कि दिएको छैन भन्ने कुरा यहाँहरूले बुझ्नु जरुरी छ। सरकारी कामका सरकारी अफिसहरूको माथिपट्टि हेर्नुहोस् त, लखन थापाको फोटो छ कि छैन अरू शहीदहरू भएको ठाउँमा? त्यही नै हो। सरकारले हामीलाई सम्मान दिन्छ कि दिँदैन, कुन ठाउँमा राखेको छ भन्ने हेर्नलाई त्यही नै हो। लखन थापामगरको आफ्नो वीरगति प्राप्त गरेको कति वर्ष भइसक्दा हामीले कराउँदा कराउँदै पछिल्लो संविधानमा मात्रै त्यो घोषणा गरियो, तर त्यसलाई अझैसम्म सम्मान दिन सकिएको छैन। शहीद दिवसको दिन चोक चोकमा हामीले बत्ती बालिन्छ, बत्ती बालिन्छ नि, शहीदले एकदम मौन धारण गरिन्छ, तर त्यतिखेर लखन थापाको फोटो ल्याइएको छ कि छैन? उसलाई सम्झिन्छ कि सम्झेन? आखिर उसले त मगर जातिको लागि, मुक्तिको लागि मात्र त आफ्नो ज्यानको आहुति दिएको त होइन। उसले सम्पूर्ण नेपालीहरू चाहिँ राणा शासनको यो शासन चाहिँ नेपालीहरूको चाहिँ हितमा छैन भनेर सम्पूर्ण नेपालीहरूको लागि लड्दाखेरि वीरगति प्राप्त गरेको। यो कुराहरू पढ्न जरुरी छ। त्यसैले हामी सङ्गठित हुन परेको।